एकदम गजब छ, व्यापक उत्साह छ, परिवर्तन हुनुपर्छ,
हामीले नयाँ विधि, नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ सोचको विकास गर्न पर्नेछ। त्यसो भएर हामी नयाँ तरिकाबाट अगाडि बढ्ने सोचका साथ हामी राष्ट्रिय स्वतन्त्र पार्टी भएका हौँ।
राजनीतिक चरित्र बोकेको पार्टी हामी बनाऊँ भनेर अहिले यसमा चाहिँ हामी लागेका छौँ र त्यसको असाध्यै उज्याला सङ्केतहरू हामीले देखिसकेका छौँ, हैन। हरिशरणजी पनि अब पहिला माओवादीमा हुनुहुन्थ्यो, नयाँ शक्ति हुँदै यता आउनु भएको छ। लोकतन्त्रमा हेर्नुहोस्, यो यसरी पहिल्यै घोषणा गर्न त हुँदैन, तर हामीहरूमा देखिएको आत्मविश्वासले केही न केही त सन्देश दिइराखेको होला,
हामीले राजनीतिमा पनि हामीले सबैले सबैलाई एकपछि अर्को परिपक्व ढङ्गले समाजले जे आवश्यकता गरेको बोध गरेको छ त्यही चिजलाई हामीले चाहिँ पुरा गर्न सक्यौँ भने अवश्य पनि त्यो सम्भव छ, परिवर्तन पनि हुन्छ।
होइन। अब स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ हामी, मित्रवत प्रतिस्पर्धामा छौँ। त 9 छन्, नौजना उम्मेदवारहरू चिन्ह लिएर आउनु भएको छ। रवि लामिछानेजीले पार्टी निर्माण गर्न साथ मलाई वास्तवमा आग्रह गर्नुभएको थियो, डाक्टर साहब तपाईँ पुरानो पार्टीमा केही हुनेवाला छैन, पुरानो पार्टीमा तपाईँ कहिले सुधार्नुहुन्छ, कति समय कुर्नुहुन्छ, 10-15 वर्षपछि तपाईँहरूको पालो आउँछ होला, नयाँ पार्टीबाट सुरु गरौँ। यही क्षेत्रका शङ्कर भण्डारी मादी तरेर जानुभयो, म मर्स्याङ्दी पारीको मान्छे यता आएँ, होइन। यहीँका तनहुँका प्रदीप पौडेललाई काठमाडौँमा जिताउन मैले नै मरिहत्ते गरेर लागेँ, होइन। वर्तमान देशको प्रधानमन्त्री कहाँ जन्मिनु भयो? कास्की जिल्लामा जन्मिनुभयो, चितवनमा हुर्किनु भयो, अहिले यहीँ गोर्खाको दुईबाट चाहिँ जितेर जानुभएको छ, देश चलाइराख्नु भएको छ। विभिन्न मञ्चहरूमा फरक फरक शैलीको चौतारीमा बसेर भाषण गर्नु भन्ने मात्र राजनीति होइन।
बीपी कोइरालाले जुन आदर्शका साथ कङ्ग्रेस बनाउनु भयो, जुन आदर्शका साथ पुष्पलालहरूले चाहिँ कम्युनिस्ट बनाउनु भयो, ती पुष्पलालहरूले सोचेको आदर्श आचरणमा कम्युनिस्ट आन्दोलन छैन।
मेरो तर्फबाट हामी एकदमै सौहार्दपूर्ण किसिमले प्रतिस्पर्धामा उत्रँदैछौँ। रवि लामिछानेजीले 6 महिनामा सिधै एकै धक्कामा एउटा राष्ट्रिय दल बनाइदिनु भयो। यो असाध्यै कृत्रिम, असाध्यै पुरानो भाष्य हो, हेर्नुहोस्, होइन। नेपालको संविधानले जोसुकै नेपाली नागरिक जहाँबाट लडे पनि हुन्छ भन्ने छ।
अबको सङ्घर्ष भनेको सामाजिक आर्थिक रूपान्तरणको एउटा सङ्घर्ष हो।
म आफैले नेपाली कङ्ग्रेस जस्तो पार्टीको दुईटा तिनवटा घोषणापत्रमा महत्त्वपूर्ण योगदान गरेँ, होइन। विचार निर्माणको कामहरूमा पनि हामी गऱ्यौँ। हरिशरणजी पनि यो चाहिँ सङ्घर्षको इतिहास बोकेर आउनु भएको छ आफ्नो।
देश उपनिर्वाचनमा गइरहेको छ। हामी उपनिर्वाचनमा तीनटा जिल्लामा उम्मेदवारहरू यति बेला आफ्नो पार्टीको प्रचार प्रसार, आफ्नो एजेन्डा बोकेर हिँडिरहनु भएको छ। यसैबिचमा हामी तनहुँको क्षेत्र नम्बर 1 मा छौँ, जहाँबाट नेपाली काङ्ग्रेसबाट रामचन्द्र पौडेलले जितेर राष्ट्रपति भइसक्नु भएको छ। यसै क्षेत्रमा भर्खरै मात्रै स्वतन्त्र पार्टी प्रवेश गर्नुभएका डाक्टर स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसबाट स्वतन्त्र पार्टीमा आएर यस क्षेत्रमा उम्मेदवार उठिरहनु भएको बेलामा हामी यस क्षेत्रबाट सँगै प्रदेश पूर्व मन्त्री हरिशरण आचार्य पनि सँगै पार्टीमा देखिरहँदाखेरि सायद स्वतन्त्र पार्टीको पहिलो मन्त्री प्रवेश, पहिलो मान्छे चाहिँ उहाँ नै होला सायद। मन्त्री पद खाइसकेर दुई चारवटा पार्टी हल्लाइसकेर फेरि स्वतन्त्र पार्टीमा होमिनु भएको छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
कस्तो चलिरहेछ चुनावी माहौल?
एकदम गजब छ, व्यापक उत्साह छ, परिवर्तन हुनुपर्छ भन्ने जनताको त्यो मनोकांक्षालाई हामीले पनि आत्मसात गरेर त्यही ऊर्जा, त्यही उत्साह, त्यही हुटहुटी लिएर चाहिँ हामी दौडिरहेका छौँ।
जित निश्चित नै हो।
अब लोकतन्त्रमा हेर्नुहोस्, यो यसरी पहिल्यै घोषणा गर्न त हुँदैन, तर हामीहरूमा देखिएको आत्मविश्वासले केही न केही त सन्देश दिइराखेको होला,
हजुरको पहिले आफ्नो पूर्व पार्टीले जितेको ठाउँ हो नि यो त।
होइन। अब स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ हामी, मित्रवत प्रतिस्पर्धामा छौँ। एटलिस्ट मेरो तर्फबाट हामी एकदमै सौहार्दपूर्ण किसिमले प्रतिस्पर्धामा उत्रँदैछौँ। जनताले जसलाई रुचाउँछ, अहिले मैदानमा भएका एकजना दुईजना, यहाँ त 9 छन्, नौजना उम्मेदवारहरू चिन्ह लिएर आउनु भएको छ। त्यो 9 मध्ये जनताले अत्यधिक मतदाताहरूले जसलाई चुन्नुहुन्छ, यो मान्छेले चाहिँ यसपालि यहाँबाट जिताएर पठायो भने उसले यहाँको विकास, देशमै केही योगदान दिन सक्छ कि भन्ने भावना राखेर उहाँहरूले एउटा निर्णयमा गर्नुहुन्छ। त्यो निर्णय हामीले सिरोपर गर्छौँ।
कतिपय जनताहरूको चाहिँ अब यो राजनीति पार्टी अनि चुनावमा विश्वासै घटिसक्यो, घरकाले त केही गर्न सकेनन्, पाहुनाले के गर्लान् भन्ने छ। त्यसमा चाहिँ तपाईँको धारणा के छ?
त्यो असाध्यै कृत्रिम, असाध्यै पुरानो भाष्य हो, हेर्नुहोस्, होइन। नेपालको संविधानले जोसुकै नेपाली नागरिक जहाँबाट लडे पनि हुन्छ भन्ने छ। यही क्षेत्रका शङ्कर भण्डारी मादी तरेर जानुभयो, म मर्स्याङ्दी पारीको मान्छे यता आएँ, होइन। यहीँका तनहुँका प्रदीप पौडेललाई काठमाडौँमा जिताउन मैले नै मरिहत्ते गरेर लागेँ, होइन। त्यसैले यो भाष्य अहिलेका वर्तमान देशको प्रधानमन्त्री कहाँ जन्मिनु भयो? कास्की जिल्लामा जन्मिनुभयो, चितवनमा हुर्किनु भयो, अहिले यहीँ गोर्खाको दुईबाट चाहिँ जितेर जानुभएको छ, देश चलाइराख्नु भएको छ, होइन। त्यसैले यो पुरानो भाष्य अरू केही खोट लाउने नपाएपछि पाहुना भनेको छ, कहिले के भनेको छ त्यसरी गिज्याउने होइन, होइन? क्षमता हेर, रेकर्ड हेर, सम्भावना हेर अनि त्यहाँबाट छान भन्ने नै मेरो चाहिँ विनम्र अनुरोध हुन्छ। तनहुँका मतदाता यति चेतनशील, यति विवेकशील छन् कि त्यस्ता त्यो झिनामसिना तर्कमा उनीहरू अल्मलिन्छन् जस्तो मलाई लाग्दैन।
त्यस्तै तपाईँहरूको पार्टीमा मन्त्री पद धारणा गरिसक्नुभएका अब सहकर्मीसँगै हिँड्नु भएको छ हरिशरण आचार्य, सायद त यो स्वतन्त्र पार्टीमा पहिलो व्यक्ति नै होला उहाँ मन्त्री नै प्रवेश गरेको। उहाँको तपाईँको पार्टीप्रतिको लगाव, तपाईँको पार्टीप्रति उहाँको आस्था, उहाँले त हँसिया हतौडा आँखा छाता सबै खाइसक्नुभयो, अब घन्टीतिर आइसक्नुभयो होइन? यस्तो पार्टी पहिले खुल्दै भए पहिले पो आउनुहुन्थ्यो कि है, कस्तो छ?
होइन, एउटा हामी सबैजना एउटा राजनीतिक विरासतबाट आएका छौँ, होइन? करिब 20-25 वर्ष हामी युवा देखिन्छौँ, 20-25 वर्ष हामी सबैले विभिन्न मञ्चहरूमा फरक फरक शैलीको चौतारीमा बसेर भाषण गर्नु भन्ने मात्र राजनीति होइन। म आफैले नेपाली कङ्ग्रेस जस्तो पार्टीको दुईटा तिनवटा घोषणापत्रमा महत्त्वपूर्ण योगदान गरेँ, होइन? विचार निर्माणको कामहरूमा पनि हामी गऱ्यौँ। हरिशरणजी पनि यो चाहिँ सङ्घर्षको इतिहास बोकेर आउनु भएको छ, आफ्नो किसिमले चाहिँ गर्नुभयो। एउटा निष्कर्षमा चाहिँ हामी के पुग्यौँ भने अब नयाँ सिराबाट नै राजनीति सुरु गर्नुपर्ने हुन्छ। पुराना पार्टीहरूले भित्रैबाट सुध्रेलान् भन्दाखेरि धेरै नै समय घर्किसकेको हुन्छ। अब नयाँ सिराबाट हामीले चाहिँ नयाँ संस्कार, नयाँ विचार, नयाँ ऊर्जा, एउटा त्यो सङ्कल्प लिएर एउटा निश्चित समय सीमामा देशलाई यहाँ पुर्याउँछौँ भन्ने त्यो खालको नयाँ राजनीतिक चरित्र बोकेको पार्टी हामी बनाऊँ भनेर अहिले यसमा चाहिँ हामी लागेका छौँ र त्यसको असाध्यै उज्याला सङ्केतहरू हामीले देखिसकेका छौँ, होइन? हरिशरणजी पनि अब पहिला माओवादीमा हुनुहुन्थ्यो, नयाँ शक्ति हुँदै यता आउनु भएको छ। समाज परिवर्तन गर्नु पर्यो, समाजको रूपान्तरण गर्नु पर्यो भन्ने जुन उहाँ सुरुमा राजनीतिमा होमिँदाखेरिको त्यो छ, अहिले यसैबाट गर्न सकिन्छ भनेर आउनुभयो। म पनि एउटा चाहिँ उदारवादी धारबाट आएको मान्छे हो। त्यसैले अहिले अब रवि लामिछानेजीले 6 महिनामा सिधै एकै धक्कामा एउटा राष्ट्रिय दल बनाइदिनु भयो। त्यसमा हामी चाहिँ जोडिएर उहाँको चाहिँ पहलमा हामी जोडिएका छौँ र मलाई लाग्छ अहिलेका युवाहरूको आशाको भरोसाको दल यो हुन सक्छ भन्ने मलाई लागेको छ।
जस्तै यता हरि सर, यो क्रान्ति भनेको अथवा परिवर्तन भनेको त 6 महिनामै फड्को मार्यो नि। तपाईँ त फेरि 10 वर्ष जनयुद्ध भोगेर द्वन्द्वकालीन भोगेर आउनु र यो 6 महिनामै यति परिवर्तन भएर यसमा लालायत हुनुमा फरक के रहेछ?
व्यवस्था बदल्नका निमित्त विभिन्न कठिनाइपूर्ण सङ्घर्षहरू गर्नुपर्छ। त्यो व्यवस्था बदल्नका लागि धेरै ठुलो कठिन सङ्घर्ष हामीले व्यतीत गरिसकेका छौँ। अबको सङ्घर्ष भनेको सामाजिक आर्थिक रूपान्तरणको एउटा सङ्घर्ष हो। त्यो आर्थिक सामाजिक रूपान्तरणको यो अभियान भनेको शान्तिपूर्ण तरिकाले, नयाँ तरिकाले, नयाँ बुझाइ र नयाँ चेतनाले मात्रै सम्भव छ। हामीले पुरानै तरिकाबाट अगाडि बढ्न खोजिराख्यौँ भने पुरानै तरिकाबाट जसरी बच्चा जन्मिएको छ, जन्मिएको तरिकाबाट हिँड्न खोज्यो भने त्यति बेला सबैले चाहिँ यो कस्तो केटाकेटी रहेछ भनेर जिस्क्याउँछन्। तर जो मान्छे अलिकति परिपक्व भएर बोल्छ, उसको अभ्यास गर्छ, ऊ अलिकति उमेरले परिपक्व हुँदै जान्छ, त्यति बेला उसले आफ्नो उमेरसँगै उसको परिपक्वता पनि दिनु सक्नुपर्छ अनि बल्ल उसले आफूलाई समाजमा स्थापित गर्न सक्छ। त्यस्तै गरी हामीले राजनीतिमा पनि हामीले सबैले सबैलाई एकपछि अर्को परिपक्व ढङ्गले समाजले जे आवश्यकता गरेको बोध गरेको छ त्यही चिजलाई हामीले चाहिँ पुरा गर्न सक्यौँ भने अवश्य पनि त्यो सम्भव छ, परिवर्तन पनि हुन्छ।
दशौँ बिसौँ वर्ष लाएर लोकतन्त्र त ल्याउनु भयो, लोकतन्त्र फुल्न पाएन, फल्न पाएन। अब के स्वतन्त्र पार्टीमा आइसकेपछि लोकतन्त्र फुल्न फल्न फक्रिन पाउँछ?
होइन, हिजो जसरी बीपी कोइरालाले जुन आदर्शका साथ कङ्ग्रेस बनाउनु भयो, जुन आदर्शका साथ पुष्पलालहरूले चाहिँ कम्युनिस्ट बनाउनु भयो, ती पुष्पलालहरूले सोचेको आदर्श आचरणमा कम्युनिस्ट आन्दोलन छैन। हिजो बीपीले सोचे जस्तै त्यो आदर्श र त्यो मूल्य मान्यतामा त्यो प्रजातान्त्रिक समाजवाद छैन। आज त्योभन्दा धेरै अगाडि बढेर आम जनताले रूपान्तरण खोजिसकेका छन्। आर्थिक सामाजिक रूपान्तरण अहिले विश्वको राजनीतिमा तपाईँ हामीले बुझ्छौँ, के बुझ्छौँ भने जसले व्यवस्था परिवर्तनका निमित्त योगदान गरिराखेको छ उसले आर्थिक सामाजिक रूपान्तरण गरेको कमै इतिहासहरू छन्। त्यसको नेतृत्व अर्को नयाँ जेनेरेसनले, नयाँ पात्रले चाहिँ गरिराखेको हामी जस्तो चाइना हेरौँ, जस्तो इन्डिया हेरौँ, रुस हेरौँ अथवा अमेरिका हेरौँ, क्यानाडा हेरौँ, हरेक मुलुकहरू यस्तो खालको परिस्थितिमा देख्छौँ। त्यसो भएको कारणले नेपालको सन्दर्भमा पनि हिजो व्यवस्था बदल्नका निमित्त अथवा राजनीतिक परिस्थितिहरूलाई बदल्नका निमित्त धेरै नेताहरूले योगदान गर्नुभयो होला, उहाँहरूलाई हामी स्याबास पनि भन्छौँ, सलाम पनि गर्छौँ। हामी पनि त्यो ठाउँमा विभिन्न ढङ्गले युवा त्यो रूपमा योगदान गऱ्यौँ होला, तर आज फेरि त्यही रूपमा उहाँहरूले गर्न खोजिराख्नु भएको छ। त्यो कुनै पनि हालतमा सम्भव छैन। नयाँ तरिकाले आम जनताको मान्छे विदेशबाट नेपाल फिर्ता गर्नु छ अनि हामी चाहिँ फेरि हिजोकै तरिका अपनाएर चाहिँ एक्लै अर्कालाई झुक्क्याएर राजनीति गरेर त्यो नेपाल फर्किन्छ, कहिल्यै फर्कँदैन। उसको आवश्यकता के छ, उसको चाहना के छ, ऊ के कारणले यहाँ बस्न सक्छ, त्यो चिजको त्यो समस्याको खोजी नगरिकन हामीले नेपाल राख्नै सक्दैनौँ। त्यो भएको कारणले हामीले नयाँ विधि, नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ सोचको विकास गर्न पर्नेछ। त्यसो भएर हामी नयाँ तरिकाबाट अगाडि बढ्ने सोचका साथ हामी राष्ट्रिय स्वतन्त्र पार्टी भएका हौँ।
जस्तै तपाईँ हाम्रो क्षेत्रबाट जितेर प्रधानमन्त्री भइसक्नु भएको मान्छे र सँगै तपाईँले अँगालो लिएर हिँड्नुभएको क्षेत्र नम्बर 1 तनहुँको मान्छे पारीको देखिएको छ, वारी के होला र भन्ने गाईँ कुरा आइरहँदा तपाईँको आफ्नो क्षेत्र हेरेर र यो क्षेत्रमा आएर प्रचार प्रसार गरिरहँदा तपाईँको अनुभूति कस्तो हुन्छ?
होइन, हामी जहाँ छौँ त्यो ठाउँमा काम गर्ने हो। हामी राष्ट्रिय हिसाबले जस्तो म सङ्घमा पुग्छु, सङ्घको नेतृत्व गर्न पुग्छु, सङ्घको निर्वाचित सांसद हुन्छु भने मैले देशभरि त्यो राष्ट्रिय नीति बनाउनका निमित्त मेहनत गर्नुपर्छ। म एउटा प्रदेशको सांसद हुन्छु भने मैले प्रदेशभित्रको त्यो भित्र उच्चतम अब चाहिँ एउटा नयाँ खालको राम्रो संस्कार बसाल्ने एउटा नीति कसरी बनाउन सक्छु त्यतातिर मैले केन्द्रित हुनुपर्छ। त्यसो भएर आखिर तत्काल जनताका आफ्नो निर्वाचन क्षेत्रका आवश्यकताहरू पनि हुन्छन्। जस्तो अहिले डाक्टर स्वर्णिमजी अहिले यो ठाउँमा उठिराख्नु भएको छ, निर्वाचित भएर जाँदाखेरि उहाँले देशभित्रको विषयवस्तु, किन उहाँ फेरि एउटा राष्ट्रिय राजनीतिको कुरा मात्रै होइन, एउटा अर्थशास्त्रको राम्रो एउटा चाहिँ नेतृत्व गर्ने एउटा विज्ञ भएको कारणले गर्दाखेरि पनि उहाँले देशभित्रको जुन खस्किँदो अर्थतन्त्रलाई कसरी उकास्ने भनेर मेहनत गर्नुपर्ने एउटा आवश्यकता छ। त्यो आवश्यकता पुरा गर्नलाई पनि उहाँको महत्त्वपूर्ण भूमिका रहन्छ। एउटा कुरा। दोस्रो कुरा के हुन्छ भने उहाँले फेरि यो तनहुँमा निर्वाचित भइसकेपछि यहाँको विकास निर्माण र यहाँका सम्भावनाहरूलाई कसरी पुरा गर्न सकिन्छ, कसरी चाहिँ त्यो विषयवस्तुहरूलाई चाहिँ हामीले चाहिँ चुम्न सकिन्छ भनेर उहाँले खोज्ने कुरा पनि हुन्छ। सर उहाँको दुईवटा भूमिका छ, सबै भूमिकाहरूलाई उहाँले पुरा गर्नुपर्ने बन्छ। हामी फेरि चाहिँ ग्रास लेभलमा हामीले हिजो सङ्गठन निर्माण गर्दै, आन्दोलन गर्दै, व्यवस्था परिवर्तन गरेर जुन ढङ्गले आयौँ, अब फेरि हामी राजनीतिक रूपमा जनताको चाहना भावना अनुसार विकास निर्माण र समृद्धिको यात्रामा अर्को नयाँ त्यो चाहना पुरा गर्ने अभियानमा छौँ। त्यसो भएको कारणले हामी त्यो सम्भव देख्छौँ। फेरि मलाई त्यस्तो लाग्छ फेरि।
जस्तै डाक्टर साहब पार्टी प्रवेश गर्ने बित्तिकै टिकट पाउनु अथवा उम्मेदवार उठ्न पाउनु यो संयोग हो कि अथवा तपाईँलाई यो राम्रो मान्छे भनेर पार्टीले हायर गरेर ल्याएको हो कि? त्यो कति मान्छेले चाहिँ एकदम भ्रमको कुरा छ। पार्टी प्रवेश पनि गर्नु अनि यता उम्मेदवार पनि पाइहाल्नु।
त्यो त यस्तो छ, रवि लामिछानेजीले पार्टी निर्माण गर्न साथ मलाई वास्तवमा आग्रह गर्नुभएको थियो, डाक्टर साहब तपाईँ पुरानो पार्टीमा केही हुनेवाला छैन, पुरानो पार्टीमा तपाईँ कहिले सुधार्नुहुन्छ, कति समय कुर्नुहुन्छ, 10-15 वर्षपछि तपाईँहरूको पालो आउँछ होला, नयाँ पार्टीबाट सुरु गरौँ, हामीले यसै पालि एउटा धक्का दिन सक्छौँ, आउनुहोस् भनेर भन्नुभयो। पछि होइन, मेरो पनि लामो विरासत, लामो आबद्धता भएको पार्टी हो, मैले चट्ट छोड्न मिल्दैन भने। त्यति बेला मेरो जिम्मेवारीहरू पनि थिए र मैले त्यति भनेपछि उहाँले एउटा हार्दिकता देखाउनु भएको थियो, ल तपाईँ जहाँबाट उठ्नुहुन्छ, जुन दलबाट उठ्नुहुन्छ, म तपाईँको निर्वाचन क्षेत्रमा आएर म क्याम्पेन गर्छु र मेरो तपाईँ विरुद्ध मेरो दलको उम्मेदवार पनि म उठाउँदिनँ, तपाईँ जित्नुपर्छ, तपाईँले नबोलाए पनि म आएर चाहिँ प्रचार गर्छु भन्ने समेत भन्नुभएको थियो। त्यो एउटा सदाशयता, त्यो हार्दिकता उहाँले देखाइराख्नु भएको थियो। त्यसपछि अब धेरै निर्वाचन भएको पनि 6-7 महिना कति भयो, विभिन्न परिघटनाहरू घटे र त्यो पछिल्लो चरणमा चाहिँ जब यो उपनिर्वाचनको प्रसङ्ग आयो त्यसपछि हाम्रो फेरि पुनः वार्ता भयो र मैले सोचेँ यो एउटा संयोगलाई चाहिँ हामीले देशकै हितमा, मेरो यो उर्वर उमेरमा अहिले नै यो चाहिँ पेटभित्रको आगो जीवितै हुँदाखेरि होइन, आफ्नो क्षमता एकदमै सान्दर्भिक भएको बेलामा अर्थतन्त्र सम्हाल्ने कुराहरू छन्, अर्थतन्त्र उकास्ने कुराहरू छन् होइन। यसैले अब 35-40वटा देशमा चाहिँ म प्रमुख आर्थिक सल्लाहकार भएर काम गरेँ UNDP को मुख्यालयमा। आफ्नै देशमा चाहिँ ढुकेर कुरेर झोक्राएर बसेर समय खेर फाल्नुभन्दा यो उपयुक्त प्लेटफर्म हुन्छ भनेर म चाहिँ रविजीको आमन्त्रणलाई स्वीकार गरेर यसपटक चाहिँ तनहुँको यो भूमिमा आएर आफूलाई परीक्षित गर्न चाहेको हुँ।
मन्त्री नै बन्नुपर्छ भन्ने त छैन, तर मन्त्री नबने पनि एउटा खबरदारी गर्ने ठाउँमा पुगेर बल्ल लोकतन्त्र नाममा आयो, अब काममा पनि लोकतन्त्र गणतन्त्र भएको हेर्न पाऊँ। मन्त्री नै बन्नुपर्छ भन्ने छैन, तर खबरदारी गर्ने ठाउँमा पुग्नुहोस् र यता पूर्व मन्त्रीज्यूलाई
अहिलेको निर्वाचन सांसदको लागि हो, सांसदको लागि हो।
हजुरको पनि त्यही देख्न पाइयोस्। अग्रिम बधाई।
हस्, ल धन्यवाद सर।
दुईजना फोटो खिचौँ है एकताल।